दाईलाई आग्रह गर्छु अगाडि आउनका लागि। त्यस्तै लोकप्रिय कलाकार सरिता लामिछाने, सरिता भाउजूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। सुहानाको साथीहरू पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु। सुहानाको साथीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। र अब हामी केक काट्न गइराखेका छौँ। आज झरनाजीको जन्मदिन,
बाउ छोराको टर्म मिल्दैन कि क्या हो, एकअर्कालाई हेर्दै हेर्दैन नि त।
त्यति नै राम्रो होला भन्ने एकदम विश्वास राखेका छु। र नयाँ वर्षको शुभकामना स्वरूप यो फिल्म चैत 29 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ, ए मेरो हजुर 3। अब म फिल्मको निर्माता सुनिल कुमार थापा, सुनिलजी म बोलाउँछु मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा, अर्को सशक्त कलाकार सलोन बस्नेत। अब क्यामेराको एङ्गल तपाईँहरू मिलाउनुहोस्, म भने यता साइडमा हुन्छु।
मार्छ। ल मस्ती गर, पछाडि फालिदिउँ।
म ए मेरो हजुर 3 को टिमलाई यहाँहरूमाझ परिचित गराउँछु। धेरैले त चिन्नुहुन्छ। अब यो टिममा को को हुनुहुन्छ भन्दा मैले निर्देशक झरना थापाजी भनिसकेको छु र झरनाजीको आज जन्मदिन, जन्मदिनको मुरी मुरी शुभकामना। जसले ताली बजे रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रियर राई, सरोज खनाल, सबैका लागि जोरदार ताली हामी बजाउँ। अब माथि मलाई सबैलाई बोलाउँ भन्ने लागेको थियो, तर गाह्रो अप्ठ्यारो यति सानो स्टेज हुन नसकेको नाम सबैको प्रतिनिधित्व हुन्छ। रियर राई, रियरलाई पनि मैले माथि बोलाएँ। चैत्र 29 गते म दङ्ग किन भन्दा छोरीले डेब्यु गरेको फिल्म, छोरीलाई फिल्म खेलाउनु भएको छ। अब यो गजबको काम देखिया छ, सुहानाले गजब गरेकी छ र सुहानालाई बेला बेलामा झरनाजी हेरे जस्तो लाग्दो रहेछ। पहिला त्यो छाप, त्यो पन आएको छ, त्यो गजब छ। अब यता अर्को पनि खुसीको कुरा, आज झरनाजीको बर्थडे, यस हिसाबमा पनि सुनिलजी 3 हिसाबमै खुसी हुनुहुँदो रहेछ। फिल्म पनि ए मेरो हजुर 3, खुसी पनि 3 र कमाइ पनि ट्रिपल नै, 3 नै होस्, बढोस्, तपाईँलाई शुभकामना। अब झरनाजी पनि त्यति नै खुसी, कुरा त्यही नै हो, मैले धेरै लम्बाइराख्नु पर्दैन। अनमोल केसी त्यति नै दङ्ग, किन भन्दा अब मेकरको पनि 7th film, आफ्नो पनि 7th भनेर लक्की 7। र यो लुक्स कति राम्रो देखिया, मान्छे गजब ह्यान्डसम हो, त्यसै मेगा स्टार हुन्छ। यी धेरै कुराहरू छन्। अब सुहानाको कुरा मैले धेरै कुरा
ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ। अनि मलाई कस्तो लाग्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि तपाईँहरूलाई पनि मन पर्यो भन्ने लागेको छ मलाई। अनि अब अलिकति म कसरी जोडिएँ भन्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु म हाम्रो प्रतीक ब्रो र सञ्जय दाईलाई। उहाँहरूले जुन अनि मलाई विश्वास गर्नुभयो अनि त्यसमा फेरि विश्वास गरिदिनु हुने झरना दिदीलाई धेरै धेरै धन्यवाद। म धेरै त राख्दिनँ। अब चैत 29 गते एमएल।
फर्स्ट अफ अल के भयो होला, thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अब ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो, तपाईँ सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु नै होला। अनि स्पेसली झरना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा दोहोरिएको कलाकारमा परेको छु म।
सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लकी ठान्छु र दिदीहरूसँग सधैँ यसरी ए मेरो हजुरको सबै सिरिजमा भइरहन पाऊँ भन्न पनि चाहन्छु। अनि वर्किङ विथ अनमोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मैले अहिलेसम्मको अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो यो, र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with him. अनि सुहाना एकदमै best. So thank you so much. अनि
Thank you so much आइदिनु भएकोमा होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाईले जन्म दिनुभयो, त्यसपछि मम र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो। त्यसै गरी सलिना सम्राटले टूलाई अति नै माथि हाइपमा ल्याइदियो र अहिले अनमोल र म I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा भनेर क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्नु हुँदैन, के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको नै सबै हजुरहरूकै हात हो। र त्यसपछि म कृष्ण।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाइ भन्नुपर्दा ब्याक पेपर दिँदैछु। Jokes apart, it feels very privileged to be a part of brand ए मेरो हजुर and अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Dai for giving me that platform. I feel very lucky and it was a very great experience working with Salon again. Thank you so much, my brother. And here, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर थ्रीको टिम, तपाईँहरू सबैजनाप्रति आभारी छ तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ and I expect the same till forever, and I love you all. Thank you so much.
Thank you, all the best अनमोललाई। र अबका लागि फाइनली डिरेक्टर झरना थापा।
यहाँ उपस्थित हुनुभएका मेरो आदरणीय दाजुहरू, पर पर कता कता हुनुहुन्छ, भुवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी हरिहर गुरुजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ पर पर उहाँहरू सबै लगायत सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी भाइ बहिनी सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ, यहाँहरूलाई थाहा नै छ होइन। ए मेरो हजुर 3सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नुभयो होला ए मेरो हजुर भनेपछि। र ए मेरो हजुर 2मा जस्तै गरी तिलिचो लेकमा